जानकी गाउँपालिकामा एउटा दमकल हुनुपर्ने।
बाढी आउनुभन्दा अगाडि सतर्क गराउनलाई माइकले सूचना दिइरहेछ।
त्यो जमरा नहरको सिँचाइ के भन्न चाहन्छु, यिनीहरू जस्तै ठेक्कापट्टा दिन्छ त अगाडि यो हाम्रो असारको यतै काम सक्नु पर्यो कि जेठै महिनामा काम सक्नु पर्यो। हामी किसानहरूलाई समयमा पानी दिनुपर्ने।
बाढी आयो भने स्कुलमा बस्नुपर्छ।
दुईटा समुदायको चाहिँ एउटैमा हामीहरू समिति बनाएर अनि सिकिराखेका छौँ। अनि अलग अलग भइदिएको भए अझै प्रभावकारी हुने थियो। अनि त्यहाँ चाहिँ भाग्दाखेरि चाहिँ जुन बाढी आयो भने पनि चाहिँ भाग्दाखेरि हामी चाहिँ उच्च भवन पनि छैन।
विपद भनेको कति बेला कहिले कसरी आउँछ भन्ने थाहा हुँदैन। सबैले यसका लागि सचेत हुनुपर्छ।
विपद व्यवस्थापन चौतारीमा यहाँलाई स्वागत छ। म दुर्गा देवकोटा। आजको कार्यक्रममा जानकी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेश चौधरी, समुदाय स्तरीय विपद व्यवस्थापन समिति नयाँ लायकपुरका प्राथमिक उपचार समिति संयोजक मिना चौधरी, समितिका सदस्य उर्मिला चौधरी, बडगर रमेश थारू सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। सबैभन्दा पहिला म बडगरज्यूलाई सोध्न चाहन्छु, हाम्रो समुदायमा विपदबाट हुने जोखिम अथवा चाहिँ क्षतिहरू के कस्तो हुने गरेको छ?
बाढ़ हो गेल और आग लाग हो गेल, महामारी हो गेल।
यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग समुदाय स्तरीय विपद व्यवस्थापन समितिका प्राथमिक उपचार समिति संयोजक मिना चौधरी हुनुहुन्छ। म यहाँलाई सोध्न चाहन्छु, समुदायमा कस्तो खालको जोखिम छ?
हाम्रो समुदायमा सबभन्दा जोखिम अहिले त बाढी त आएको छैन, सबभन्दा त्यो जनावर बाँदरले धेरै नोक्सान गरेको छ कि केही तरकारी लगाएपछि पुरै जडैबाट उखालेर लग्छ कि बाँदरले। यसको लागि गाउँपालिका र स्थानीय सरकारलाई म भन्न चाहन्छु केही न केही सुविधा गरिदिनु पर्यो। अनि एउटा कुराहरू हाम्रो अस्ति नै उसमा समुदायमा आग लागेको थियो अरे। मान्छेको घर जलेपछि तब मान्छे त्यो दमकल लिएर आएपछि त त्यो त भएन त, मान्छेको त क्षति भइजान्छ त। त्यहीले मेरो अनुरोध के छ कि हाम्रो जानकी स्थानीय सरकार जानकी गाउँपालिकाले एउटा हाम्रो गाउँपालिकामा पनि दमकल हुनुपर्ने के धेरै समस्या छ। आग लागेपछि हामी टीकापुरमा अब कहाँ कहाँ जान्छ त त्यो थाहा छैन। हाम्रो जानकी गाउँपालिकामा एउटा दमकल हुनुपर्ने, दमकल छैन रे, धेरै समस्या छ।
दमकल छैन,
आग धेरै लाग्छ, आग लागे हुन्छ, साना केटाकेटी हुन्छन् रे, अब कस्तै केही कहिलेकाहीँ तारबाट पनि हुन्छ, सर्ट भएपछि आग लागि लाग्छ रे। अस्ति नै भने त मैले अस्ति नै फोन गरेको थिएँ र आएनन् रे। हामीले पुरै समुदायको मान्छेले बाल्टी लिएर पुरै आगो पुरै निभायौँ रे। त्यो आगो ननिभाएपछि हाम्रो घरमा पनि लाग्थ्यो रे।
तपाईँहरू त समुदाय स्तरीय विपद व्यवस्थापन समितिमा बसेर काम गरिराख्नु भएको छ नि त, अनि यस्तो बेला चाहिँ कसरी काम गर्नुहुन्छ?
हजुर हजुर, यस्तो छ कि हाम्रो महिना महिनामा मासिक बैठक हुन्छ रे 4 गते। हामी यसै बैठकमा सबै कुरा सिक्छौँ रे, विपदको बेलामा के गर्ने, जस्तै अब बर्खा आयो रे, बर्खाको बेलामा हामीलाई पूर्व तयारी के गर्ने, जस्तै अब हाम्रो घरको वरिपरि नाला हुन्छ, त्यसमा घाँसफुस धेरै जमेको हुन्छ, त्यसलाई सरसफाइ गर्ने रे। अनि त्यसको पानीको निकासा पनि हुन्छ रे, त्यसबाट हाम्रो बाढी पानी आउन सक्दैन रे हाम्रो घरको वरिपरि। अनि त्यस्तै हाम्रो जस्तै अब बाढीको सम्भावना छ, हामी आजभोलि त हाम्रो मोबाइलमा पनि एसएमएस आउँछ, अनि जस्तै फेसबुक सञ्जालमा पनि एसएमएस आउँछ। त्यसबाट बच्नको लागि जस्तै हामीले आफ्नो सामान उच्च ठाउँमा कसरी राख्ने रे, अघि नै पुरै पूर्व तयारी गरिराख्ने, किनकि आजभोलि त पहिल्यै सचेत मेसेज दिइहाल्छ कि आज कर्णालीमा यति पानी पुगेछ, यति पुगेछ, त हामीहरू पहिल्यै सतर्क हुन्छौँ क्या।
भनेपछि हाम्रो क्षमता बढेको हो,
हामीहरूको क्षमता पहिलेदेखि त क्षमता बढेछ, पहिलेदेखि त बढेछ।
बाढी आउन पूर्व जानकारी हुन्छ।
पूर्व जानकारी हुन्छ, हाम्रो पूर्व सूचनाको पनि जानकारी दिन्छन् गाउँमा गएर, यस्तो यस्तो छ हाम्रो यहाँ बाढीको विपद जोखिम भयो अरे, पुरा जानकारी गर्छौँ, पुरा गाउँ गाउँमा गएर माइकिङ गर्छौँ।
हुन्छ, यहाँलाई धन्यवाद। व्यवस्थापन समितिका सचिव राजकुमारी चौधरी, पूर्व सूचना समितिका संयोजक अनिता चौधरी पनि सहभागी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। विपद व्यवस्थापन समितिको सदस्य उर्मिला चौधरीसँग अलिकति कुराकानी गर्छु। जस्तो समुदायमा विभिन्न खालको विपदहरूको सामना गरिरहेछौँ नि त, जङ्गली जनावरको, जस्तो उहाँले बाँदरको कुरा गर्नुभयो, अनि बाढी आउँदा, आगलागी हुँदा अथवा गर्मीको बेला पनि त खेतीपातीलाई असर गर्छ होइन, थुप्रै खाले विपदको सामना गरिरहेछौँ। त्यसको लागि तपाईँहरूको तयारी चाहिँ कस्तो हुन्छ अथवा चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ सुरक्षित रहने उपायहरू अपनाइराख्नु भएको छ?
धन्यवाद। हाम्रो समुदायमा उच्च भवन पनि छैन अनि साँझ बिहान मात्रै जान्छौँ।
खेतबारीमा दिउँसो धेरै घाम हुन्छ। बाढी आयो भने स्कुलमा बस्नुपर्छ। उच्च भवन चाहियो। जमरामा ढल निकासको व्यवस्था छैन। उच्च भवनको पनि व्यवस्था गरिदिनु पर्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद। यसपछि चाहिँ हामी विपद व्यवस्थापन समितिको सचिव राजकुमारी चौधरीसँग कुराकानी गर्छौँ। तपाईँले चाहिँ समुदायमा के कस्तो खालको विपदहरू देखिराख्नु भएको छ? अब तपाईँहरू चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा समुदाय स्तरीय समिति बनाएर काम गरिराख्दाखेरि पहिले र अहिलेमा के फरक छ?
गाउँ समाजमा भन्दाखेरि विशेष गरेर हाम्रो यतातिर भन्नुपर्दा त्यही बाढीको धेरै समस्या भएको कारणले चाहिँ हामीले बी ग्रुपबाट जुन सञ्चालन गर्नुभएको छ समिति, त्यो मार्फत पनि काम गरिरहेका छौँ। विशेष गरेर त्यही बाढीको कुराहरू चाहिँ विशेष गरेर
बिगुरुबाट के के सहयोग भइरहेको छ?
बी ग्रुपबाट जस्तै बाढीको लागि पूर्व तयारीको सामानहरू चाहिँ दिनुभएको छ अनि तालिमहरू पनि दिइराख्नु भएको छ। प्राथमिक उपचारको तालिम दिनुभयो अनि पूर्व सूचनाको, अनि समिति कसरी चलाउने, कसरी अगाडि बढ्ने, अनि हाम्रो समुदायलाई चाहिँ विशेष गरेर बाढी आयो भने चाहिँ हामीहरूले चाहिँ कसरी चाहिँ समाजलाई चाहिँ उद्धार गर्ने भन्ने विशेष किसिमको तालिमहरू अनि अहिले भर्खरै चाहिँ हाम्रो कृत्रिम अभ्यास भयो। यस्तो कार्यक्रमहरू चलाइराखेका छौँ।
अनि कृत्रिम अभ्यासमा के सिक्नुभयो त?
विशेष गरेर कृत्रिम अभ्यासमा चाहिँ बाढी आयो भने चाहिँ हामी चाहिँ पहिलेदेखि नै सचेत चाहिँ रहनुपर्छ अनि बाढी आइसकेपछि कुन ठाउँमा जाने अनि कस्तो चाहिँ सामानहरू चाहिँ हामीहरू चाहिँ आफूसँगै चाहिँ राख्ने अनि खाजाहरू त्यस्तो सबै कुराहरू चाहिँ सिकाइन्छ।
तपाईँहरू केही दिन अगाडि मात्रै घटना अभ्यास गर्नुभयो होइन?
हजुर।
के चाहिँ छुटेको रहेछ अथवा चाहिँ के चाहिँ हाम्रो कमजोरी रहेछ भन्ने सिकाइ चाहिँ के हो?
कमजोरी भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ सूचनाको राम्रो चाहिँ प्रवाह चाहिँ हुन सकेको छैन। अहिले चाहिँ जानकी गाउँपालिकाबाट चाहिँ आफै बज्ने साइरनको व्यवस्था गर्छौँ भनिराख्नु भएको छ। त्यो भएपछि अझै राम्रो होला भन्ने मलाई लाग्छ।
भनेपछि बाढी आयो, कुनै खालको विपत्ति भयो भने तपाईँहरूलाई छिट्टो सूचना पुगाउनका लागि सुविधा चाहियो।
हजुर हजुर हजुर।
अटोमेटिक आफै हुन्छ।
हजुर, यसबाहेक चाहिँ जस्तो उत्थानशीलता विकासका लागि, जस्तो समुदायको उत्थानशीलताका लागि, जस्तो अब प्रभावित क्षेत्रमा विशेष गरी अब बाढी आउने अथवा चाहिँ विपद आउने ठाउँमा त जस्तो कमजोर नागरिक, विपन्न नागरिक अथवा चाहिँ त्यो ठाउँबाट अर्को ठाउँमा जान नसक्ने नागरिकहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको आय आर्जन उत्थानशीलताका क्षेत्रमा के कस्तो सहयोग भएको छ?
विशेष गरेर चाहिँ अहिले चाहिँ भवनै छैन विशेष गरेर। अनि हाम्रो चाहिँ दुईटा समुदायको चाहिँ एउटैमा हामीहरू समिति बनाएर अनि सिकिराखेका छौँ। अनि अलग अलग भइदिएको भए अझै प्रभावकारी हुने थियो।
हजुर
अनि त्यहाँ चाहिँ भाग्दाखेरि चाहिँ जुन बाढी आयो भने पनि चाहिँ भाग्दाखेरि हामी चाहिँ उच्च भवन पनि छैन। अनि त्यहाँ हामीहरू चाहिँ स्कुलमा भाग्छौँ अनि स्कुलमा धेरै समस्याहरू पनि छन्। अनि त्यही भएर त्यो विशेष गरेर
भनेपछि बाढी आयो भने बस्ने ठाउँ उच्च घरहरू चाहियो अनि उच्च धाराहरू।
उच्च घर छैन, चाहियो, त्यो पनि छैन।
छैन, 200 200 छ।
150-200 जति हुन्छ होला।
दुईटा समुदायको तपाईँहरू संयुक्त बैठक बस्नुहुन्छ
हजुर।
अनि विशेष गरेर चाहिँ उता भन्दाखेरि जुन पहिली चटिया छ नि त्यो ठाउँमा विशेष गरेर चाहिँ त्यहाँ अझै राम्रो केही व्यवस्था भइदिएको भए उताबाट सायद बाढी पस्ने थिएन होला।
जमरावारी र तारे।
किनभने त्यो ड्याङ मात्रै बनाएको छ, अब उसमा चाहिँ तारबार उस्तो के अरे गरिदिएको भए राम्रो हुन्थ्यो होला।
नयाँ लायकपुरमा।
हजुर
विपदबाट बच्न तपाईँहरूले जुन सहयोग मागिराख्नु भएको छ नि, हामीलाई उच्च घर चाहियो, उच्च धाराहरू चाहियो, अनि दुईवटा समुदाय एउटा विपद व्यवस्थापन समितिका लागि एउटा छुट्टै भवन, बैठक बस्ने विभिन्न खालको छलफल गर्ने भवन चाहियो, अर्कोको लागि छुट्टै भएको भए हुन्थ्यो भन्नुहुन्छ नि।
हजुर हजुर।
यो मागहरू, यो सहयोगहरूका बारेमा स्थानीय सरकारले चासो देखाएको जस्तो लाग्छ?
हाम्रो वाडाबाट चाहिँ सहयोग गर्नु भएको छ, गरिराख्नु भएको छ पहल। अनि खासै गाउँपालिकाबाट त्यसको सुनवाई भए जस्तो मलाई लाग्दैन। वाडामा पनि छैन। अनि भर्खरै हाम्रो विपद व्यवस्थापन समिति जुन गाउँपालिकामा पनि छ, त्यहाँ पनि कुनै बजेट राम्रोसित चाहिँ यो विपद व्यवस्थापनको लागि चाहिँ छुट्याएको छैन।
यहाँलाई धन्यवाद। त्यसपछि चाहिँ हाम्रो पूर्व सूचना समितिको संयोजक अनिता चौधरी हुनुहुन्छ। तपाईँले विपदको बेलामा चाहिँ सूचना प्रवाह कसरी गरिराख्नु भएको छ?
अहिले हामी भन्दाखेरि सूचना चाहिँ हामी हाते माइकले अहिले सूचना दिइरहेछौँ। बाढी आउनुभन्दा अगाडि सतर्क गराउनलाई हाते माइकले सूचना दिइरहेछौँ। अनि हामीलाई अगाडि नै म्यासेज आइरहेछ।
मोबाइलमा मेसेज आएपछि तपाईँले समुदायलाई खबर गर्नुहुन्छ?
हजुर।
हाते माइक प्रयोग गरेर समुदायमा सूचना गर्दाखेरि कसको सहयोग लिनुहुन्छ?
महिला कार्यदलहरू छन्, उनीहरूले पनि मलाई सहयोग गर्नुहुन्छ, बर्गरले पनि गर्नुहुन्छ, सबैले गर्नुहुन्छ।
अनि त्यसमा चाहिँ अझ प्रभावकारी सूचना प्रवाह गर्नका लागि, विपद व्यवस्थापनमा अझ सजिलोसँग काम गर्नका लागि के भइदिएको भए हुन्थ्यो?
अब सूचना ठुलो गाउँ छ, ठुलो गाउँमा हिँडेर अलि गाह्रो हुन्छ, साइकल भएको भए।
गाह्रो हुन्छ।
कि बाढ़ आए तो कह के जाओ मने हाल खबर देव कह के मने बाढ़ तो कहो पहले से तो बढ़ खबर है।
सरकार का कर दिए मजा रहे।
अब सरकार का कर देते हैं, हमार जमाना में तो फिर तार और नहीं लगाए हो जमरा ठे काटा तो बहुत काट सकल उस साल फिर हमारा अच्छा फेकनु कि दमाद जी में को हमारा जमरा काट के कने ठीक बा कह के कने। अब वस्तु कर पानी बाढ़ गिलास फिर कामे नहीं गिलास असो फिर।
किसानकै समस्या भयो।
किसान के समस्या बा एक्चुअली नर्सरी लगे जाती मैडम हमरे। हम जमरा किनारे नर्सरी बा, बीच कुलो बा, एक कुलो बा और जमरा बा। वो जमरा नर्सरी बा हमार। तो ओठे से ऊपर जाके माटी फेंको थे मने माटी फिर सब ले थे। और कर कहाँ से चौकीदार फिर वहाँ लागल थे गाँव भर बेगारी करा के फिर बस भरसाई पड़ल पोसल सब उठे झाड़ झाड़ बटका के सब पूरा भठैली। तो कम फिर सीजन हो तो फिर पूरा काठी चोर चोर ले नहीं जब पोहा पोहा। तो तारबंधन के लग मैं कहूँ कि अठे से तारबंधन लगा पुल अठे से पक्की पुल अठे से ऊपर तक वो का कहते मुई नगर के बंद तक तसे हमारे फिर डर नहीं रही होटर बाहर और अठे से कहो डर तो नहीं हमारे बांध काटी फेनाई डर फेनाई माटी फेनाई कोर रही
रोके नहीं सकती।
रोके नहीं सकती माटी कोर थे माटी कोर तो रात के कहाँ समझो रात के चोर तो नन थे और चौकीदार फिर रात भर भी नहीं करी दिन के भर हो।
अनि माटो कोर्दा कोर्दै मान्छे त्यहाँ पनि मर्न सक्छ, विपद आउनु
हजुर, एउटा मरेछ कि दुईवटा मरेछ।
माटो निकाल्दाखेरि।
हजुर।
अब वडा अध्यक्षले के गरिदिए हुन्थ्यो त?
अब अरू छ का करना तब अब गाउँपालिका से तो यहाँ फिर बैठक गए हमारे सिंचाई पे फिर निवेदन देनु सर मैं वहाँ जमरा वहाँ काट के वो फिर पता नहीं पाए थे
काम नै भेल।
नहीं हुई अभी तक कुछ नहीं था।
यी बरस विपद आइल कि नै त यहाँ?
हजुर। अब विपद तो वह जमरे के विपद रहा हमारा काटत हुए विपद बाबाई नहीं कोई तो नहीं हो अशोक साल तो। अब पोर साल फिर कहो बाढ़ में फिर भर ली फिर बाढ़ नहीं तो फिर वो फिर गए हैं बाहर मैं गाँव का चौकीदार जना दो तो चौकीदार फिर नहीं जना दे नहीं बाढ़ बिया भर ली कह के
इस साल भरले कि नै?
नहीं भर ले मैडम साल
टाइम ओरागिल त।
भरा चुकी सब मैं गए हैं सूचना दे मैं खबर देने कह के मैंने बाढ़ में भरा ली कह के जना दी कह के बरघर जी जाने कह दी उठे चिरके फेर आई मैं फेर हूँ तो चिरके कनु जना दे गुरु भाई कनु वो नहीं जना देने
गाउँको माने सूचना नै पाइने।
नहीं पैने। अब चौकीदार फिर ठहरे रहे मैं जना दे आज साँझ के मैं कहूँ काल मैं कहूँ कई बजे थे मैं भर दी कह के भरा लीजिए कर जेकर मन बटे करते तो नहीं बात माने का करे चिराकी फिर तनिक।
यसपालि बाढी आयो भने चाहिँ अब गाह्रो हुन्छ।
हजुर गाह्रो तो गाह्रो है माने अहिले गाह्रो है अब बाढी में भर नहीं तो का करना।
प्राथमिक उपचार समितिको मिना चौधरीसँग अलिकति कुराकानी गर्छु। विभिन्न खाले विपदहरूको सामना गरिराख्नु परेको छ, यहाँहरूको क्षमता पनि विकास भएको छ।
हजुर
जस्तो गैर सरकारी संस्था, अब जस्तो स्थानीय पालिकाले पनि विभिन्न खालको लगानी त गरेको छ नि त होइन, तर पनि यहाँहरूको अपेक्षा, यहाँहरूको माग पुरा हुन सकेका छैन।
हजुर।
मुख्य विपदहरूबाट जोगिन अब चाहिँ के गरिदिएको भए राम्रो हुन्थ्यो?
सबभन्दा त मैले भने त त्यो बाँदरलाई केही न केही गर्नु पर्यो क्या, धेरै नोक्सान क्षति दिन लाग्छ क्या। पुरा किसानहरू पुरा रात दिन त्यही बसी हुन्छन् कि खेतमा पुरै, कोही तरकारी कोही जे तरकारी लगाएपछि त्यो बाँदरहरू राख्न पनि राख्दैनन् के। धान लगाएपछि धानको पुरा उखाडेर लग्छन् पुरै, जे जे पनि उसमा तरकारी खेती गरेपछि वो सबै चिज लाग्छन् के। सबभन्दा त त्यही भने। अनि एउटा छाडा गोरु छन् के। छाडा गोरु कस्तो छन्, जस्तै हाम्रो यो पल्लो टोल टीकापुर शक्तिनगर भन्छन्, विशालनगर भन्छन्, गाई गोरु पाल्छन् अनि छाडा छोडिदिन्छन् के, दुध खाएपछि छाडा छोडिदिन्छन्। त हाम्रो पुरा धान खाइदिन्छन्, धान तरकारी पुरै खाइदिन्छन्। अब रातिसम्म त हामी खेतमा बस्न सक्दैनौँ, धेरै समस्या छ। त सबै गाउँपालिकामा नगरपालिकामा एउटा एउटा दमकल हुन्छ, हाम्रो यहाँ पनि एउटा त दिनुपर्ने। हाम्रो जानकी गाउँपालिका पनि त ठुलो एरिया छ, अचानक विपद आएपछि के गर्ने? अब समुदायको मान्छे त यति आगो निभाउन सक्दैनौँ। त्यहीले मैले भन्न चाहन्छु जानकी गाउँपालिकालाई एउटा केन्द्रबाट हुन्छ कि सङ्घबाट हुन्छ कि प्रदेशबाट हुन्छ, एउटा दमकलको लागि उ गर्नु पर्यो।
विपदजन्य जोखिममा धेरै जसो किसानहरू पनि परिराख्नु भएको छ नि त होइन।
हजुर हजुर
बाढी आउँदा पनि किसानलाई क्षति हुन्छ, जस्तो गर्मीमा पनि किसानलाई क्षति हुन्छ होइन, अनि शीतलहरको बेला पनि किसानलाई क्षति हुन्छ, त्यसमा त्यति ध्यान गएको जस्तो लाग्छ?
हजुर हजुर हजुर। यस्तो छ म्याम, अब आजभोलि हामीहरू धानको बिउ रोपेछौँ। अब आजभोलि त पानी पर्न लाग्छ त हाम्रो पानी पुग्न लाग्छ। अब यो सिँचाइको पनि एक हप्ता भइसकेछ पानीको बन्द, कुलाको नहर बन्द गरेको थियो अरे। अब यिनीहरूको काम समयमा हुँदैन के, ठ्याक्कै यो असार मसान साउन लाग्छ त यिनीहरू पुरा काम पेलापेल गर्छन् के। यिनीहरू आफ्नो काम पनि समयमा गर्नु पर्यो। किसानहरूको दुःख हुन्छ कि कसैको अब खल्ला हुन्छ खेत त अगाडि लगाउनु पर्छ त खल्ला खेतमा पानी पाउँदैन के। अब मोटर पनि छैन, त्यसको सुविधै छैन बिचराको, त्यो के गर्ने, पानी बन्द गरिदिन्छन् के। त्यस्ता त्यस्ता समस्या छ। त्यहीले उनीहरू के सिँचाइ, यो जमरा नहरको सिँचाइ के भन्न चाहन्छु, यिनीहरू जस्तै ठेक्कापट्टा दिन्छन् त अगाडि यो हाम्रो असारको यतै काम सक्नु पर्यो कि जेठै महिनामा काम सक्नु पर्यो। हामी किसानहरूलाई समयमा पानी दिनुपर्ने के, पानीको धेरै अभाव छ। पानी बन्द गरिदिन्छन्, हामीहरू कहाँबाट खेतमा पानी हालौँ? हाम्रो बिउ कस्तो पुरा जमिन दरार फाटिसकेछ।
खेत रोप्ने बेला पानी पाइँदैन, पछि बाढीले सताउँछ होइन।
त्यही हो, समस्या त धेरै छ हाम्रो किसानहरूको।
अब हामी सहभागीको कुरा सुनिसकेपछि वडा अध्यक्षज्यूतर्फ लाग्छौँ। वडा अध्यक्ष सुरेश चौधरीज्यूलाई उहाँहरूको कुरा सुनेपछि तपाईँलाई के भन्न मन लाग्यो, के भन्नुहुन्छ?
अब यो विपदको कुरा आइसकेपछि खास गरी विपद भन्ने विभिन्न किसिमका हुन्छन् र त्यसमा विशेष गरी अहिले हामीले कुरा गर्दाखेरि बाढीको कुरा गऱ्यौँ र त्योभन्दा अगाडि अब गर्मीको समयमा लु थियो। अब लु लगभग लगभग अब पानी परिरहेछ, केही राहत भयो र यो सँगै अब यसपछि बाढी आउने चाहिँ के भन्छन् त असारभन्दा पछि साउन भदौतिर पानी बढी पऱ्यो भने बाढी आउँछ। र यसमा विगत लगभग लगभग 4 वर्ष यता चाहिँ खासै हाम्रो 3 नम्बर वडामा ठुलो बाढी आएको अवस्था छैन र योभन्दा पहिले चाहिँ लगभग 78 सालतिर एउटा ठुलो बाढी आएको थियो र त्यतिखेर हाम्रै नयाँ लाइकपुर अहिले जुन हाम्रो यो सिडिएमसी छ त्यही क्षेत्रमा जमराको पारीमा लगभग लगभग धेरै घरहरूमा क्षति भएको थियो र एउटा संस्थासँग हामीले समन्वय गरेर त्यहाँ 13वटा घर पनि निर्माण गऱ्यौँ। र यसपछि जमरामा चाहिँ यो इन्टेक लगायतका विभिन्न कुराहरू जमरा भन्छ, यो हाम्रो जमरा रानी कुलरियाको त्यो सिँचाइ योजनाले चाहिँ त्यहाँबाट पानी ल्याउने एउटा सीमित मात्रामा बढी भएपछि त्यहाँ बन्द गर्ने र आवश्यकता अनुसार खोल्ने एउटा संयन्त्र बनाइसकेपछि चाहिँ त्यस्तो बाढी आएको अवस्था छैन। तर पनि यो अब माथिबाट आकाशबाट परेका बाढीहरूले चाहिँ कहिलेकाहीँ सटाउने गरेको अवस्था छ र उताबाट आयो भने कहिलेकाहीँ अलिअलि फुटे तापनि यतातिर चाहिँ हामीले के भन्छन् एउटा साइफन र कलभर्टको राम्रो व्यवस्था गरेर त्यहाँबाट अहिले पास भएकोले त्यस्तो बाढीको चाहिँ जोखिम त्यत्रो खासै भएको छैन। र उच्च भवन चाहिँ हामीसँग छैन उहाँहरूले भने जस्तै। र योभन्दा अगाडि विपद आएको बेला 2078 सालमा त्यहाँ उहाँहरूले स्कुल नै प्रयोग गर्नुभएको थियो र अहिले चाहिँ एउटा सामुदायिक भवन पनि बनिसकेको छ, त्यहाँ पनि प्रयोग गर्न सकिने अवस्था छ। र त्यस्तो आयो भने अब बजेट हो, हामीले माथिल्लो निकायमा पहल गर्दैछौँ र त्यो भयो भने उच्च भवन पनि बनाउनको लागि हामीले विभिन्न निकायसँग पहल गरिरहेका छौँ, त्यो भयो भने बनाउँछौँ। र अर्को कुरा थियो हाम्रो दमकलको। दमकल चाहिँ हामीले अहिलेसम्म जानकी गाउँपालिकामा दमकल किन्नको लागि धेरैचोटि चाहिँ छलफल त भयो, तर विभिन्न कारणले बजेट व्यवस्थापन गर्न नसकेर चाहिँ दमकल किन्न सकेको अवस्था छैन। र टीकापुर र यो हाम्रो लम्की चुहाको दमकलबाट अहिलेसम्म हामीले उहाँहरूकै उसमा बस्नुपर्ने अवस्था छ। उहाँहरूले पठाइदिएपछि हामीले उद्धार गर्ने, पठाएन भने उहाँहरूलाई कुर्नुपर्ने, उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्ने अवस्था छ। र जानकी गाउँपालिकामा भर्खरै एउटा सब वाहन चाहिँ हामीले खरिद गर्न सफल भएका छौँ। त्योसँगै एउटा कृषि एम्बुलेन्स पनि आएको छ र दमकलको पनि सित्तै हामीले व्यवस्थापन गर्छौँ भन्ने कुरा भइरहेछ, तर त्यो अलिक बजेटकै कमीले गर्दा र हामीले विभिन्न सामुदायिक वनलाई पनि पहिला भनेको थियौँ, तपाईँहरू आफ्नो तर्फबाट कति कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो रकम पहिल्यै हामीसँग कार्ययोजना बनाएर छुट्याउनुहोस्, त्यसपछि पालिकाले पनि त्यो अनुसार छुट्याउँछ। यसरी गऱ्यो भने दमकल किन्न सहज हुन्छ। सामुदायिक वनमा पनि विभिन्न समयमा आग लागि भइराख्ने, तर त्यहाँ पनि दमकल पठाउनु पर्ने, त्यहाँ पनि दमकलको अभावले यसरी समन्वय गरिराखेका थियौँ, तर त्यो पनि हुन सकेको अवस्था छैन। र यो सँगै अब अघि नै त्यो तटबन्ध जमरा कुरा निर भन्नुभयो, त्यहाँ सबभन्दा ठुलो समस्या भनेको त्यही चोरी हो। माटो चोरी भएर त्यसपछि के भन्छन् पानीले नकाटे पनि मान्छेले नै ओढाएर काट्ने हो, त्यो माटो चोरेर नै यसरी काट्दै गएको अवस्था छ। र त्यो अब त्यो क्षेत्रमा काम गर्नको विशेष अब हामीले त स्थानीय सरकारले पनि हामीले पहल गर्छौँ, तर विशेष गरी सिँचाइले विभिन्न त्यस्ता तटबन्धहरू गर्ने हुनाले हामीले सिँचाइलाई पहल गरेका हौँ। तर त्यहाँ अलिकति पनि त्यो ठाउँलाई जुन चोरी भइरहेछ त्यसलाई नियन्त्रण गर्न सकियो भने त्यसपछि त्यहाँ जैविक तटबन्ध लगाएर पनि बचाउन सक्ने अवस्था छ। तर त्यहाँ सबभन्दा समस्या भनेको त्यही चोरी हो।
त्यहाँ अहिले कटान कति भइरहेको छ, के छ कटानको अवस्था?
कटान त्यो पानीले भन्दा पनि हजुरको त्यो मान्छेले चोरेर त्यसलाई खनेर लग्ने त्यस्तो भएर त्यो अलिक बढिरहेछ। त्यसलाई नियन्त्रण गर्न अब समुदायले पनि पहल गर्नु पर्यो र यताबाट पनि हामीले गर्न सक्ने सहयोग गर्छौँ। त्यो नियन्त्रण भयो भने अस्ति बी ग्रुपका साथीहरूले आएर पनि त्यहाँ हेरेछन्, हामीले जैविक तटबन्ध लगाइदिन्छौँ, त्यो भयो भने पनि त्यसलाई बचाउन सकिन्छ।
पहिला नागरिक कन्ट्रोल हुनु पर्यो।
हजुर, अब यदि हामीले त्यहाँ के भन्छन् तपाईँको ग्याबिन लगायो भने पनि उनीहरू चोरी गरी भने यताबाट खनेर पनि त्यसलाई निकालेर लैजान्छन्। त्यही भएर अब सबभन्दा पहिले त्यहाँ चाहिँ नागरिकले त्यहाँबाट माटो उठाउन छोड्नु पर्यो र त्यहाँ कन्ट्रोल हुनु पर्यो, त्यो अवस्था छ।
नागरिकले चाहिँ लिपपोतको लागि हो लैजाने माटो।
घरमा लिपपोतकै लागि हो त्यो। अब घरमा अलिकति लिपपोतको लागि नलैजाऊ भनेर फेरि समुदायको मान्छे भन्छन्, तर उनीहरूलाई पनि नभइन भने राति चोरेर पनि लग्छ। अब राति कसरी पुग्ने, त्यो अलिकति त्यही समस्या छ। त्यहाँ नजिकै जङ्गल छ, वा तिनीहरूलाई कसरी कन्ट्रोल गर्न सक्ने त्यो एउटा छलफलको पाटो रह्यो। अहिले पनि एउटा महावीर पुनले चाहिँ त्यो जङ्गली बाँदर कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने सङ्घमा पनि एउटा बहस चलाएका थिए र त्यो सँगै अब उनीहरूले माथिल्लो निकायले संयन्त्र बनायो र यता पनि अब कसरी गर्न सकिन्छ।
बस
अब त्यो देखेको अब उनीहरूलाई भगाउनको लागि एउटा संयन्त्र पड्किने बन्दुक जस्तो पटाका जस्तो हुन्छ, त्यो गर्न सकियो भने केही समय त हुन्छ, तर त्यो एकदमै निर्मूल गर्नको लागि चाहिँ ठ्याक्कै के गर्ने भन्ने एउटा बहसको विषय छ। अब माथिल्लो केन्द्रले गर्यो भने त्यो अनुसार यता पनि उ गरौँला भन्ने हो। अब बजेट सिलिङ चाहिँ पठाएको अवस्था छ, तर हामीले अहिले के भन्छन् बजेट त्यसरी विनियोजन गरेका छैनौँ वडामा। र एउटा विपद के भन्छन् बजेट आइसकेपछि हामीले 5वटा क्षेत्र हुन्छ, आर्थिक विकास, सामाजिक विकास र वन वातावरण तथा विपद सम्बन्धी भनेर, अनि त्यही क्षेत्रमा 80% छुट्याउने भनेर त्यो तोकिएकै हुन्छ, त्यही अनुसार हामीले छुट्याउनुपर्छ। अब बजेट कति आउँछ त्यसमा कति पर्सेन्ट पर्छ त्यही अनुसार हामीले छुट्याउने हो।
विपद व्यवस्थापन चाहिँ समुदायकै अथवा चाहिँ वडाकै पालिकाकै मुख्य समस्याका रूपमा देखिएको छ नि त होइन। विपद व्यवस्थापनका क्षेत्रमा धेरै काम गर्नुपर्ने आवश्यकता छ। अब यसलाई चाहिँ जस्तो अहिले पछिल्लो समय चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सहयोग, जस्तो प्र्याक्टिकल बी ग्रुपकै सहयोगमा पनि उहाँहरूले चाहिँ हाम्रो क्षमता विकास भएको छ, समुदायमा हामीलाई सक्षम बनाउन थुप्रै अभ्यासहरू भएका छन्, सामग्री दिनुभएको छ, हामीलाई चाहिँ कृत्रिम घटना अभ्यास जस्ता कुरामा सघाइराख्नु भएको छ भन्नुभएको छ नि। अझै उनीहरूलाई चाहिँ जस्तो विपद व्यवस्थापनका लागि समुदाय आफैलाई सक्षम गराउनका लागि के गर्न पाए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
अब जुन किसिमको यो एउटा अभ्यासहरू एक्सर्साइजहरू भइरहेछ त्यो चाहिँ उद्धारको क्षेत्रमा धेरै राम्रो छ। यसका लागि बी ग्रुपले चाहिँ हाम्रो यता उहाँहरूले भने जस्तै सञ्चालन गरिराखेको छ र विशेष गरेर अब उहाँहरूले चाहिँ बाढीको क्षेत्रमा मात्रै काम नगरेर अन्य विपदका क्षेत्रहरूमा जस्तै बाँदरको कुरा आयो, बाँदरलाई कसरी नियन्त्रण गर्न सकिन्छ होइन, त्योसँगै अब पालिकाबाट र वडाबाट समन्वय गरेर बहुप्रकोपका कुराहरू, अब त्योसँगै अब विद्यालयहरूमा चाहिँ यो ट्राफिक नियमका कुरा, सबभन्दा ठुलो क्षति भनेको मानवको मृत्यु हुने हो र अहिलेसम्म विपदमा मानवको मृत्यु त भएको भनेको त्यही एक्सिडेन्टबाट हो र त्यो एक्सिडेन्टबाट कसरी बच्न सकिन्छ त्यो कुराहरू पनि उहाँहरूले गर्न सकियो भने एउटा ठुलो उपलब्धि हुनेछ भन्ने हामीले सोचेका छौँ।
बहुप्रकोपको कुरा।
विपद भनेको कति बेला कहिले कसरी आउँछ भन्ने थाहा हुँदैन, सबैले यसका लागि सचेत हुनुपर्छ र यसमा हामीले सबैले आफ्नो ठाउँबाट सक्ने सहयोग गर्यौँ भने पक्कै पनि आएको विपदलाई हामीले केही राहत दिन सक्छौँ।
हुन्छ, वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। छलफलमा सहभागी हुनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम विपद व्यवस्थापन चौतारीको पहिलो श्रृङ्खलाबाट म दुर्गा देवकोटा पनि बिदा हुन्छु। नमस्कार।